सम्पूर्ण मण्डली परिवारहरूलाई प्रभु येशू ख्रीष्टको नाममा रात्रि अभिवादन, साथै जय मसीह, जय मसीह। मलाई जहाँसम्म मैले जाँदाखेरि पाएअनुसार आजको यो साँझ जुन हामी उपस्थित भइरहेका छौँ, एउटा सभा सञ्चालन गरिरहेका छौँ, यो चाहिँ सङ्गति पनि होइन, यो चाहिँ धन्यवादी सभा कार्यक्रम होइन। शारीरिक रूपमा एक प्रकारको प्रेसरको कारणले गर्दाखेरि उहाँलाई प्यारालिसिस भयो, उहाँलाई क्याम्पमा ल्याइ पुऱ्याइयो, मैले पनि सुने। अनि एक दिन म उहाँलाई भेट्न आएको थिएँ, तर उहाँलाई त अब रुमभित्र राखेको थियो, भेट्न पाइनँ राति। अनि पास्टर आमालाई भेटेँ, अनि क्याम्पमा सघाउनको निम्ति भतिज नबी लगानीलाई पनि मैले भेटेँ है। त्यो दिन उहाँलाई भेटेँ, भेट्न पाइनँ, प्रार्थना गऱ्यौँ अनि म गएँ। तर पछि फेरि सायद समय थुप्रै पछि फेरि उहाँलाई वार्डमा सारेपछि म भेट्न गएँ। अनि त्यति बेला चाहिँ अब उहाँसँग भेट गर्ने मौका भयो, उहाँ इसाराले बोल्नुहुन्थ्यो। अनि मैले त्यो दिन चाहिँ उहाँलाई भजन सङ्ग्रहको पुस्तक 118 को 17 पद उहाँलाई मैले कानमा भने। उहाँलाई कतिको याद छ मलाई थाहा छैन, सायद याद गर्नुभएको होला। त्यहाँ यस्तो लेखेको छ, त्यहाँ भजनकर्ताले के भन्छ भनेदेखि चाहिँ म मर्दिनँ तर जीवित रहनेछु र परम प्रभुले गर्नुभएको कार्यहरूको घोषणा गर्नेछु। आमेन। आमेन। हिजोका राजा बिरामी परेर मर्न लागेको थियो, त्यति बेला प्रभुको जनले पनि भनिसकेको त मर्छस् बाँच्दैनस्। तर हिजकिया धुरु धुरु रोएर परमेश्वरलाई उसले भनेको, मैले तपाईँको बारेमा मैले गरेको कामहरूको सम्झना गर्नुहोस्, त्यसलाई विचार गरिदिनुहोस्। साँच्चै नै उसको कामको परमेश्वरले विचार गर्नुहुन्छ र उनलाई 15 वर्ष आयु थपिदिनु भयो। हालेलुया। यो कारणले गर्दाखेरि हामीले परमेश्वरको काम गर्दैनौँ भने परमेश्वरले हामीलाई किन बचाउने होइन र? हो। तर हामी परमेश्वरको काम गर्छौँ भनेदेखि फेरि उहाँले हामीलाई पूर्ण स्थापना गर्नुहुन्छ। हालेलुया। एकजना मान्छे अहिले कति ठाउँमा तपाईँले देख्नुहुन्छ होला, गिदोन बाइबल नयाँ नियमको फ्रीमा बाँड्ने हो। ठुलो बाइबल पनि कहिलेकाहीँ गिदोन बाइबल चाहिँ फ्रीमा बाँड्छ। त्यसको घटना तपाईँले सुन्नु भएको होला कुनै कुनै मण्डलीमा मैले पनि भनेको, विदेशमा एउटा ठाउँमा एउटा मान्छे चाहिँ बिरामी भएर अस्पतालमा लडिरहेको थियो। उनी एकदमै साह्रो बिरामी। अनि एक दिन मण्डलीको एल्डर उसको यहाँ गएर प्रार्थना गर्छ। अनि त्यति बेला त्यो बिरामी मान्छेले भन्छ, यदि म निको भएँ भने, यदि परमेश्वरले मलाई निको पार्नु भयो भने म परमेश्वरको काम गर्छु। उसले भनेको साँच्चै नै अचम्म, त्यो एल्डर बाबुले प्रार्थना गरेपछि त्यो बिरामी निको हुन्छ। हालेलुया। अनि त्यसपछि गएर उसले सम्झिन्छ, के सम्झिन्छ भन्दाखेरि चाहिँ मैले त परमेश्वरको काम गर्छु। अनि उसले सोध्छ के गर्ने? अनि उसको मनमा एउटा योजना आउँछ, क्याम्पसमा, स्कुलमा, होटलमा, आर्मी क्याम्पहरूमा, कुनै पनि ठाउँमा एउटा एउटा बाइबल हुनुपर्छ। गिदोन मिनिस्ट्रीको वास्तवमा चाहिँ यो विद्यालयहरूतिर, कलेजहरूतिर उसले बाइबल बाँड्ने कामहरू गर्छ, फ्रीमा बाँड्ने कामहरू गर्छ। अनि त्यो मान्छेले साँच्चै नै के गर्यो त्यसपछि, हरेक उसले आफ्नै लगानीमा गिदोन बाइबल उसले छापेर चाहिँ हरेक सहरहरूतिर, होटलहरूतिर, लजहरूतिर एउटा एउटा, अनि विद्यालयहरूतिर एउटा एउटा उसले राखिदियो, किनभने उसले परमेश्वरको काम गर्छु भनेको थियो। अनि एउटा घटना के भयो भने अमेरिकाको एउटा चर्चमा एकजना श्रीमान श्रीमती दुखित भएर आयो अरे, पास्टरलाई भन्छ मेरो छोरा एक्सिडेन्ट भएर मृत्यु भएको छ। अनि पास्टरले भन्छ तिम्रो छोराले प्रभु येशूलाई विश्वास गरेको छ, ऊ एक इसाई हो। अनि त्यति बेला चाहिँ त्यो बाबुआमाले भन्छ त्यो त हामीलाई थाहा छैन, तर एकपल्ट हामी घरमा गएर चेक गर्छौँ। अनि त्यो घरमा गएर हेरेको त नयाँ करारको गिदोन बाइबल भेट्छ हो। अनि गिदोन बाइबल यसरी पल्टाएर हेर्दाखेरि त त्यहाँ के लेखेको हुन्छ भने I love Jesus भनेर लेखेको हुन्छ उसले। अनि त्यो लेखेको चाहिँ 15 तारिकको दिन मिति पनि त्यहाँ लेखेको हुन्छ। अनि 17 तारिकको दिन चाहिँ उनको दुर्घटना भएको हुँदो रहेछ। अनि यसले गर्दा त्यो छोरा चाहिँ एउटा इसाई हो भन्ने त्योबाट प्रमाणित भयो। अनि चर्चले चाहिँ उसको दाह संस्कार अथवा के भनेदेखि चाहिँ मृत्यु संस्कार गरिदियो, मृत्यु दफन गरिदियो। हेर्नुहोस् त, त्यो गिदोन बाइबल 2 दिन मात्र उसको हातमा परेकोले गर्दा उसको आत्मा बाँच्यो। हालेलुया। त्यसले गर्दाखेरि हामी जब स्वस्थ हुन्छौँ, जब हामी निको हुन्छौँ, हामीले परमेश्वरको महिमा गर्नुपर्छ। आमेन। परमेश्वरले हामीलाई निको पार्नुहुन्छ। अघि पास्टर बसमा भेट्दै थिएँ, यदि परमेश्वरले मलाई अनुग्रह नगर्नु भएको भएदेखि, यदि मण्डली परिवारहरूले मेरो निम्ति प्रार्थना नगरिदिनु भएको भएदेखि, यदि शिखरबारीको विश्वासीले मलाई प्रार्थनामा नसम्झेन भने म माटो भइसक्ने थिएँ, होइन? उहाँले यही भन्नुभएको छ। अनि यसैले आज उहाँले त्यो धन्यवादी कार्यक्रम राख्दै हुनुहुन्छ। अनि परमेश्वरलाई पहिलो रूपमा महिमा दिनको निम्ति त्यसपछि उहाँलाई प्रार्थना गरिदिनु हुनेहरू, जसले उहाँलाई शारीरिक रूपबाट सहायता गर्नुभयो उहाँलाई धन्यवाद। अनि जब 5-6 दिन अगाडि अनि यहाँनिर यो धन्यवादी सभा राखिने कुरा हुँदै थियो, मैले उहाँ मार्फत हाम्रो पास्टर यहाँ दिनेश सेन्चुरी हुनुहुन्छ, त्यसपछि हाम्रो नवीन दुईजनाबाट नै खबर पाएँ, कहिले राख्ने त तपाईँ कहिले भ्याउनुहुन्छ। हुन त आजको दिन चाहिँ म खास दार्जिलिङमा हुनुपर्ने मान्छे। अघि म सम्झिँदै थिएँ आराधना गर्दाखेरि, प्रभु तपाईँलाई धन्यवाद, म आज दार्जिलिङमा भएको भए दार्जिलिङको परिवार 6जनासँग प्रार्थनामा हुन्थे, तर आज यहाँनिर शिखरमाडी पवित्र मण्डली साथै आशा करुणा मण्डली, या उल्टो पनि भनेको हुन सक्छु हो, त्यसै गरी यो साल्भेसन मण्डलीसँग परिवारसँग भेट गर्ने, सँगै बसेर परमेश्वरलाई महिमा दिने अवसर पाए। हालेलुया। मट्टी तेल बोतलमा हालेर त्यसको सलेदो बनाएर सेवा गर्ने चलन एक समय थियो। हुन त मैले शिखरमाडी ठाउँ टेकेको चाहिँ 2047 सालमा हो। अब कति हुनुहुन्थ्यो यहाँ, कति हुनुहुन्न थियो। त्यहाँदेखि चाहिँ मेरो उदयपुरको भ्रमण चाहिँ सुरु भएको र अहिलेसम्म भइरहेको छ अनि पछिसम्म भइरहनेछ आशा गर्छु। र जब उहाँले यो धन्यवादी सभाको बारेमा अनि कुरा राख्नुभयो, अनि त्यति बेला मैले ठ्याक्कै मलाई लुका 17 अध्यायको 15 देखि 17 पद याद आयो। म पढेर सुनाउने छु। यहाँ यस्तो लेखेको छ, लुका 17 को 15 देखि 17 मा, तिमीहरू मध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र अरू 9 जना कहाँ छन्? परमेश्वरले गर्नुभएको प्रश्न। यो धन्यवाद दिने कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भने, अलिकति यो हामीले 17 यो अध्यायलाई तपाईँले पनि पढ्नु भएको छ होला। येशू यरूशलेम जाँदै हुनुहुन्थ्यो अनि सामरी र अनि गालिलको त्यो सिमाना भएर उहाँ जाँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ सामरिया सहरभित्र पसेर जानुपर्ने, तर उहाँ सामरी सहरभित्र नपसेर चाहिँ दुईटा अनि सिमानाको बीच भएर जाँदै हुनुहुन्थ्यो। किनभनेदेखि हामीले योभन्दा अगाडिको पुस्तकहरूमा अध्यायहरूमा पढ्यौँ भने चाहिँ सामरिया सहरले चाहिँ येशूलाई स्वागत गरेको थिएन अनि स्वागत नगरेको कारण उहाँ त्यो सहरमा पस्नु भएको थिएन। तर जब उहाँ त्यहाँ जाँदै हुनुहुन्थ्यो त्यो दुईटाको सिमानाको बिचको बाटो भएर, त्यति बेला उहाँले 10 कोरीहरूलाई भेट्नुभयो। अनि उहाँ किन सामरियामा जानु भएन भन्दाखेरि चाहिँ सामरिया सहरले उहाँलाई स्वागत नगरेको कारण। त्यसैले हामी हाम्रो जीवनमा अनि हाम्रो परिवारले अनि हाम्रो मण्डलीले यदि प्रभु येशूलाई स्वागत गर्दैनौँ भने उहाँ हाम्रो जीवनमा, मण्डलीमा, परिवारमा आउनुहुन्न। त्यसैले आज हाम्रो परिवार, आज हाम्रो मण्डली चाहिँ प्रभु येशूलाई जहिले पनि स्वागत गर्ने मण्डली हुनुपर्छ। आमेन। परमेश्वरलाई स्वागत गर्ने परिवार हुनुपर्छ। आमेन। अनि हामी आफै पनि, किनभने प्रभु येशू सधैँभरि हामीसँग रहन चाहनुहुन्छ। र बाटोमा जाँदै गर्दाखेरि जब उहाँले 10 कोरीहरूलाई भेट्नुभयो अनि त्यहाँ लेखेको छ उनीहरू टाढाबाट येशूलाई पुकारिरहेका थिए, किनभने व्यवस्था अनुसार चाहिँ कोरीहरू टाढै उभिनु पर्थ्यो। अनि उनीहरूले टाढैबाट प्रभु येशूलाई दया, उनीहरूले पुकारा गरेको छ, हे येशू गुरुज्यू, हामी माथि कृपा गर्नुहोस्। अनि येशू प्रभुले उनीहरूलाई टाढैबाट निको पारिदिनु भएको छ। उहाँले यति मात्रै भन्नुभएको छ के भने, जाओ गएर पुजारी कहाँ आफूलाई देखाऊ। त्यति बेला को रोग चाहिँ निको भएको र नभएको चाहिँ पुजारी कहाँ देखाउनु पर्थ्यो। अनि पुजारीले निको भएको भने निको भएको छ भनेर उसले प्रमाण गर्थ्यो। अनि यहाँनिर हामी के देख्छौँ भने तिनीहरू जाँदा जाँदै निको भए, कारण उनीहरूको विश्वास चाहिँ ठुलो थियो।
कसरी भन्छौँ भनेदेखि चाहिँ उनीहरूले येशूलाई विश्वास गर्नुभन्दा अगाडि नै उनीहरूले येशूको आज्ञा माने। हेर्नुहोस् त, हो अहिले धेरैपल्ट मण्डलीमा नयाँ मान्छेहरू बिरामी छन्, यदि मलाई प्रभुले निको पार्नुहुन्छ भने म विश्वास गर्छु भन्छ। तर यहाँनिर 10 कोरीले त्यसो भन्दैन। उनीहरूले पहिला येशूको आज्ञा मान्छ, त्यसपछि निको हुन्छ। हालेलुया। किनभने उनीहरूको विश्वास ठुलो थियो। तिनीहरूले येशूको आज्ञालाई पालन गरे अनि येशूले पनि आफ्नो निको पार्ने काम गर्नुभयो। हालेलुया। अनि बाइबलले भन्छ यहाँ त्यो 9 कोरी 10मा 9 कोरी चाहिँ यहुदी थिए अनि एकजना मात्रै सामरी थियो। तर ती जब 9 यहुदी कोरीहरू निको भए उनीहरू फर्केर आएन। धेरैपल्ट मान्छेहरू आफ्नो समस्या समाधान भएपछि फेरि फर्केर आउँदैन। तर एकजना जो सामरी कोरी थियो उनी चाहिँ येशूलाई धन्यवाद दिनको निम्ति फर्क्यो। त्यो विदेशी सामरी मात्र येशूलाई धन्यवाद दिनलाई फर्क्यो अनि धन्यवाद दिँदै येशूको पाउमा घोप्टो पर्यो। अनि येशूले उसलाई भन्नुभयो, के निको भएको 10 जना होइन अनि 9 जना चाहिँ कहाँ छन्? उनीहरू निको भए पुगिहाल्यो, उनीहरू येशू कहाँ आएनन्। येशूको समयमा पनि यसलाई के भन्छ हिन्दीमा चाहिँ एसान फरमोस भन्दो रहेछ क्या। गरेको एसान भलाइलाई नदेख्ने मान्छेहरू भन्छ नि, गुणलाई नदेख्ने मान्छे भने जस्तो यो प्रकारको मान्छे त्यति बेला पनि त्यो कृतज्ञ भन्दो रहेछ है। अलिकति शब्द अप्ठ्यारो छ, मैले बिहान सर्च गरेर हेरेको थिएँ। यो भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ गरेको उपकारलाई नमान्ने मान्छे, नदेख्ने मान्छे। अनि आज प्रभु येशूले हाम्रो जीवनमा यति धेरै कृतज्ञ कृपा गर्नुभएको छ अनि हामी चाहिँ कृतज्ञ भएर उहाँको चरणमा आउनुपर्छ। आमेन। अनि यो एक कोरी चाहिँ त्यो कृपा प्रभु येशूको निको हुने कृपाले पाएर येशू कहाँ आयो। त्यति मात्र होइन, आजभोलि यो संसार हामी के देख्छौँ भन्दाखेरि परमेश्वरले गरेको भलाइहरूलाई नदेख्ने, अरूले गरेको वास्ता प्रेमलाई नदेख्ने हामी देख्छौँ। कहिलेकाहीँ नानीहरू पनि आमा बाउसँग कहिलेकाहीँ मैले यस्तो पनि देखेको छु नानीहरू, अनि मलाई किन जन्माएको त, जन्मेपछि पाल्नु पर्दैन र भन्छ। आमा बाउले गरेको कर्तव्य, आमा गरेको प्रेम वास्तालाई उनीहरूले कृतज्ञताको साथमा लिइरहेको हुँदैन। अनि आज संसारमा यस्तै छ हेर्नुहोस्। तर आज हामी मण्डलीहरू चाहिँ जहिले पनि धन्यवादी भन्नुपर्छ। हालेलुया। एकपल्ट के भएछ भने स्वर्गबाट दुईजना स्वर्गदूतलाई चाहिँ पृथ्वीमा पठाएछ, हो पृथ्वीमा पठाएछ। एउटालाई चाहिँ ठुलो बाक्सा दिएछ अनि के भनेछ भनेदेखि चाहिँ तिमीले चाहिँ पृथ्वीमा गएर मान्छेहरू चाहिँ धन्यवादी भएको चिटहरू, धन्यवाद भन्ने चिटहरू लिएर आउनु भनेछ। अर्को स्वर्गदूतले सानो बक्सा दिएर के भनेछ भने तिमीले चाहिँ गुनासोको चिट लिएर आउनु भनेछ। अनि बक्सा लिँदै गर्दाखेरि सानो बक्स लिने स्वर्गदूतले ठुलो बक्स लिने स्वर्गदूतलाई भनेछ, आहा संसार त क्या राम्रो, कति राम्रो फुलहरूको सजावटहरू, खानाको लागि प्रशस्त फलफुलहरू, अनि संसारको मान्छेहरूले परमेश्वरलाई कति धेरै धन्यवाद दिन्छ होला, तिम्रो यो बक्सामा त अट्दैन र दुईपल्ट तिनपल्ट गरेर ओसार्नुपर्छ होला। अनि मान्छेहरूसँग चाहिँ परमेश्वरलाई गुनासो गर्ने कुराहरू हुँदैन होला, त्यसैले मेरो मात्र एक दुईवटा चिट पर्छ होला, अनि म मेरो काम सकेर तिमीलाई पनि म सघाउन आउँछु ल भनेछ। हो, तर त्यस्तो भएनछ। भरे के देख्छौँ भन्दाखेरि गुनासोको बक्स पो भरेको भरेको 3 ताल भर्नु परेछ। धन्यवाद मात्रै दुई तिनवटा मात्रै चिट काटी पसेछ। आज संसार यस्तो छ, अधन्यवादी। तर हामी जहिले पनि धन्यवादी हुनुपर्छ। हालेलुया। मलाई खुसी लागेको छ यो मण्डलीको पास्टर बाउ जुन अवस्थामा हुनुहुन्छ उहाँ परमेश्वरमा धन्यवादी हुनुहुन्छ। मलाई यो हुँदै हुँदै अघि एउटा घटना याद आयो। अमेरिकाको एउटा केटा 18 वर्षको उमेरमा एक्सिडेन्ट भयो, उसको पछाडिको मेरुदण्ड भाँचियो अनि ऊ 40 वर्ष पुगेको थियो। 18 र 40 को दूरी कति हुन्छ हजुर? 22 वर्षसम्म कस्तो कष्ट उसलाई, उठ्नु पनि नहुने, दुख्ने, एकदमै एकदमै गाह्रो उसलाई अवस्था। अनि एक दिन तर पनि ऊ चाहिँ परमेश्वरमा चाहिँ एकदम डिट, परमेश्वरलाई धन्यवाद दिइरहने केटो। ऊ 40 वर्षको उमेर पुगेको थियो। एक दिन उसको घरमा पाहुना आयो अनि पाहुना छक्क पर्यो उसको अटल विश्वास देखेर, परमेश्वरप्रति धन्यवादी जीवन देखेर। अनि उसले त्यो केटालाई सोध्छ, उस पाहुनाले केटालाई सोध्छ अनि भन्छ, बडो अचम्म लागेको छ मलाई, यस्तो अवस्था हुँदाखेरि तिमीलाई शैतानले परीक्षा गर्न आउँदैन भनेर पाहुनाले सोध्छ। अनि त्यो केटाले भन्छ आउँछ, बारम्बार मलाई शैतान परीक्षा गर्न आउँछ। जब म घरको बाहिर व्हिल चेयरमा बसेर मेरो साथीहरू गाडीमा यता गएको उता गएको मोटर बाइक कुदाइरहेको देख्छु, तब शैतान मेरो कानमा आएर भन्ने गर्छ, हे तेरो साथी कति आनन्दको जीवन बिताएको छ, तर तँलाई परमेश्वरले प्रेम गर्दैन। यदि तँलाई परमेश्वरले प्रेम गर्ने हो भनेदेखि तेरो ढाड किन भाँचेन र? त अपाङ्ग भएर किन बस्नु पर्थ्यो र? मलाई भन्छ शैतानले, घरिघरि भन्छ यो कुरा। अनि त्यो पाहुनाले फेरि सोध्छ, अनि तिमी शैतानलाई के जवाब दिन्छौ? अनि उसले भन्छ, म शैतानलाई कलवरीको डाँडामा लान्छु, अनि म येशूको हातमा किला ठोकिएको, अनि यो हृदयमा पुरा किला ठोकिएको, खुट्टामा अनि यहाँ टाउकोमा काँडाले कुटेको देखाउँदै म भन्छु, हेर के येशूले मलाई प्रेम गर्नुहुन्न? अनि त्यति बेला शैतान भाग्छ। कलवरीको नाम सुन्ने बित्तिकै शैतान भाग्छ। हालेलुया, हालेलुया। त्यस्तो कष्टको उमेरमा पनि त्यो केटाले परमेश्वरको प्रेम अनुभव गरेर परमेश्वरलाई धन्यवाद दिन सिक्यो। प्रियहरू, आज हामी सबैको जीवनमा यस्तो अवस्थाहरू आउँदैन भन्न सक्दैनौँ। आज संसार रोगहरूले ग्रसित भएको छ। दिन प्रतिदिन नयाँ नयाँ रोगहरू आइरहेको छ। एउटा चेक गर्नुभयो अर्को रोग देखा पर्छ, यसलाई समाधान गर्यो अर्को आउँछ। संसारमा कोही पनि मान्छे साँच्चै भन्नु भनेदेखि निरोगी छैन। संसार आज बिग्रिएको छ, संसारको रूप आज बिग्रिएको छ। तर पनि यस्तो अवस्थामा तपाईँ र मैले परमेश्वरमाथि भरोसा गर्न सिक्नुपर्छ। त्यति बेला हामी धन्यवाद दिनुपर्छ। बाइबलले यही भनेको हामीलाई तेसलोनिकीको पुस्तकले हरेक परिस्थितिमा पनि परमेश्वरलाई के गर? धन्यवाद देऊ। यहाँ हरेक परिस्थितिको लागि भनेको छैन। मेरो खुट्टा भाँच्यो प्रभु धन्यवाद भन्नु सक्छौँ र? सक्दैन। तर हरेक परिस्थितिमा, तर त्यो अवस्थामा पुग्दा पनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ भन्ने कुरा छ। किनभने परमेश्वर हाम्रो जीवनबाट कसरी काम गर्नु चाहनुहुन्छ हामी जान्दैनौँ। यति मात्रै हामी जान्दछौँ कि परमेश्वरले हाम्रो निम्ति भलाइ गर्नुहुन्छ। सबैले भन्नुहोस्, परमेश्वरले हाम्रो निम्ति भलाइ गर्नुहुन्छ। हामीले सम्झन पर्ने कुरा यही हो। कहिलेकाहीँ अप्ठ्यारो स्थितिहरूबाट, कष्टपूर्ण जीवनहरूबाट पनि परमेश्वरले भलाइ निकाल्नुहुन्छ। यो कारणले गर्दाखेरि आज यो धन्यवाद सभा राख्नुभएको, उहाँ सँगसँगै मण्डली परिवारले राख्नुभएकोमा अनि म पनि परमेश्वरप्रति धन्यवाद छु, किनभने उहाँलाई परमेश्वरले यो मन दिनुभएको छ। पाष्टर तिलक धन्यवादी हुनुभएको छ। धेरै गाह्रो कुरा हो यस्तो अवस्थामा धन्यवाद दिनको निम्ति। अनि उहाँलाई सहायता गर्ने व्यक्तिहरूलाई सायद उहाँले बिर्सनु भएको रहेनछ भन्ने कुरा पनि यहाँ थाहा हुन्छ। त्यसैले हामी धन्यवाद दिनुपर्ने। एकपल्ट के भएछ भने अस्पतालको लाइन हुन्छ, तपाईँलाई थाहा छ, डाक्टर भेट्ने लाइन हुन्छ, के हुन्छ। अनि एउटा बिरामी जाँच लाइनमा एउटा मान्छे बसेको, अनि उभिएर उसको पालो आइसकेपछि ऊ डाक्टरको छेउमा ऊ भित्र छिर्छ। अनि त्यो मान्छेलाई डाक्टरले सोध्छ, तपाईँलाई के समस्या छ? अनि त्यो व्यक्तिले भन्छ, डाक्टर साहेब मलाई केही पनि समस्या छैन। यो अस्पतालमा केही महिना अगाडि म बिरामी भएको थिएँ, बिरामी भएर भर्ना भएको थिएँ, म बिरामी थिएँ, तर अब जाति भए। अनि यो अस्पतालको सबै डाक्टरहरू नर्सहरूलाई धन्यवाद भन्न आएँ। डाक्टर छक्क पर्यो, अहिलेसम्म निको भएर कोही पनि धन्यवाद भन्न आएको उसले देखेको थिएन। यस्तै धन्यवादी हृदय परमेश्वरलाई मन पर्छ। सबैले भन्नु, के मन पर्छ? हृदय परमेश्वरलाई मन पर्छ। सबैले भन्नुहोस्, धन्यवादी हृदय परमेश्वरलाई मन पर्छ। त्यसले हामीले हरेक अवस्थामा परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि हाम्रो पाष्टर तिलक गुरुबाको यो हृदय परमेश्वरलाई खुब मन परेको छ। अनि हामी जतिजना आज यो सभामा भएका छौँ, अनि हामीहरू सबैको पनि यस्तै हृदय हुन सकेको होस्। हालेलुया। हवस्, म वचनलाई यतिमै राख्छु, बाँकी समय फेरि पनि संसारका जीवन दिँदछु। धन्यवाद। जय मसीह।